परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वरले इन्द्रेणीलाई मानिससँगको आफ्नो करारको प्रतीकको रूपमा प्रयोग गर्नुहुन्छ। उत्पत्ति 9 अध्यायको 11 पददेखि 13 पदसम्म। अनि म तिमीहरूसँग मेरो करार स्थापित गर्नेछु, न त जल प्रलयको पानीले अब उपरान्त सबै मानिसहरूलाई नष्ट गर्नेछ, न त पृथ्वीलाई नष्ट गर्नको निम्ति कुनै जल प्रलय नै हुनेछ। अनि परमेश्वरले भन्नुभयो, यो म र तिमीहरू र तिमीहरूसँग भएका हरेक जीवित प्राणीका बीच अनन्त पुस्तासम्मको निम्ति मैले बनाएको करारको चिनो हो। म बादलमा इन्द्रेणी राख्नेछु र त्यो म र पृथ्वीको बीचमा भएको करारको चिनो हुनेछ। नोआको कथाको अन्त्यमा परमेश्वरले आफ्नो अनुभूतिलाई व्यक्त गर्न अनौठो विधिको प्रयोग गर्नुभएको हामी देख्छौँ। यो धेरै विशेष विधि थियो। यो संसारलाई जल प्रलयद्वारा नष्ट गर्ने परमेश्वरको कार्यलाई अन्त गर्ने करार स्थापित गर्ने कार्य थियो। सतहमा करार स्थापित गर्नु सामान्य कुरा जस्तै लाग्छ। यो दुई पक्षका हितहरूको रक्षा गर्नको निम्ति दुवै पक्षलाई एकसाथ जोड्ने र सहमति तोड्नदेखि रोक्न वचनहरूको प्रयोग गर्नुभन्दा धेरै होइन। बनावटलाई हेर्दा यो धेरै सामान्य कुरा हो, तर यसो गर्नु पछाडिको परमेश्वरको अभिप्रेरणा र इरादालाई हेर्ने हो भने यो परमेश्वरको स्वभाव र मनको स्थितिको वास्तविक प्रकटीकरण हो। यदि तैँले यी वचनहरूलाई पन्छाएर तिनीहरूलाई बेवास्ता गरिस् भने, यदि मैले तिमीहरूलाई सत्य कुरा कहिल्यै भनिन भने मानव जातिले परमेश्वरको सोचलाई कहिल्यै जान्ने छैन। सायद तेरो कल्पनामा यो करार बाँध्दा परमेश्वर मुस्कुराइरहनु भएको थियो होला, वा सायद उहाँको मुहारको भाव गम्भीर थियो होला। तर परमेश्वरको मुहारको भाव कस्तो थियो भनेर मानिसहरूले सामान्य भावहरू जस्तो कल्पना गरे तापनि उहाँको एक्लोपनको त कुरै छोडौं, कसैले पनि परमेश्वरको हृदय वा उहाँका पीडा देख्न सक्दैनथियो। कसैले पनि आफूमाथि भरोसा गर्न परमेश्वरलाई बाध्य पार्न सक्दैन, वा कसैले पनि आफूलाई परमेश्वरको भरोसा योग्य बनाउन सक्दैन, वा उहाँले आफ्ना विचारहरू अभिव्यक्त गर्नुहुने वा उहाँका पीडाहरू गोप्य रूपमा सुनाउनुहुने व्यक्ति बनाउन सक्दैन। त्यसैले परमेश्वरसँग यसो गर्नु बाहेक कुनै विकल्प थिएन। सतही रूपमा परमेश्वरले मानव जातिलाई सजिलै विदाई गर्ने सजिलो कार्य गर्नुभयो। संसारलाई जल प्रलयद्वारा अन्त गरेर उहाँले पुराना कुराहरूलाई समाधान र उचित अन्त्य गर्नुभयो। तथापि परमेश्वरले यस बेलाको पीडालाई हृदयको गहिराईमा लुकाएर राख्नुभयो। परमेश्वरले आफ्ना व्यथाहरू सुनाउनको लागि कोही नभएको बेला उहाँले संसारलाई फेरि जल प्रलयद्वारा नष्ट गर्नुहुने छैन भनेर परमेश्वरले मानव जातिसँग करार स्थापित गर्नुभयो। जब इन्द्रेणी देखा पर्यो, यसको उद्देश्य मानिसहरूलाई यस्तो घटना पनि घटेको थियो भन्ने कुराको सम्झना दिलाउनु र तिनीहरू दुष्टताबाट अलग रहनुपर्छ भनी सावधान गराउनु थियो। त्यस्तो पीडादायी अवस्थामा पनि परमेश्वरले मानव जातिलाई बिर्सनु भएन र अझ पनि तिनीहरूको निम्ति चासो देखाउनुभयो। के यो परमेश्वरको प्रेम र निस्वार्थीपन होइन र? तर मानिसहरूले कष्ट भोग्दा के सोच्छन् त? के यही बेला तिनीहरूलाई परमेश्वरको सबैभन्दा बढी आवश्यकता पर्दैन र? यस्तो समयमा परमेश्वरबाट तिनीहरूलाई सान्त्वना मिलोस् भनेर मानिसहरूले परमेश्वरलाई निम्त्याउँछन्। जेसुकै भए पनि परमेश्वरले मानिसहरूलाई कहिले पनि निराश पार्नुहुन्न र उहाँले सधैँ मानिसहरूलाई तिनीहरूका कठिन परिस्थितिहरूबाट बाहिर निस्कन र ज्योतिमा हिँड्न सक्षम तुल्याउनुहुन्छ। परमेश्वरले मानव जातिको निम्ति यसरी प्रबन्ध गर्नुहुने भए तापनि मानिसको हृदयमा परमेश्वर शान्ति दिने चक्की वा सान्त्वना दिने औषधि भन्दा बढी हुनुहुन्न। परमेश्वर कष्टमा हुनुभएको बेला, उहाँको हृदय घायल भएको बेला सृष्टि गरिएको प्राणी वा उहाँलाई साथ दिने वा उहाँलाई सान्त्वना दिने व्यक्ति पाउन चाहनु परमेश्वरको असाधारण इच्छा हो। मानिसले कहिले पनि परमेश्वरको अनुभूतिहरूप्रति ध्यान दिँदैन। यसैले परमेश्वरले उहाँलाई सान्त्वना दिने व्यक्ति न त माग्नुहुन्छ न त आशा गर्नुहुन्छ। उहाँले आफ्नो भाव व्यक्त गर्नको निम्ति आफ्नै विधिहरूको प्रयोग गर्नुहुन्छ। केही कष्टहरू भोग्नु परमेश्वरको निम्ति ठूलो कठिनाईको कुरा होइन भनेर मानिसहरूले सोच्छन्। तर जब तैँले साँचो रूपमा परमेश्वरलाई बुझ्ने कोसिस गर्छस्, जब उहाँले गर्नुभएका हरेक कुराहरूप्रति परमेश्वरको इमान्दार इरादाहरूलाई सराहना गर्न सक्छस्, तब मात्र तैँले परमेश्वरको महानता र उहाँको निस्वार्थीपनलाई बुझ्न सक्छस्। परमेश्वरले इन्द्रेणीको प्रयोग गरेर मानव जातिसँग करार स्थापित गर्नुभए तापनि उहाँले किन यसो गर्नुभयो, उहाँले यो करार किन स्थापित गर्नुभयो भनेर कसैलाई पनि भन्नु भएन। अर्थात् उहाँले आफ्ना वास्तविक विचारहरू कहिले पनि कसैलाई भन्नु भएन, किनकि परमेश्वरले आफ्नै हातहरूले सृष्टि गर्नुभएका मानव जातिप्रति उहाँको प्रेमको गहिराईलाई कसैले पनि बुझ्न सक्दैन र मानव जातिको विनाश गर्दा उहाँको हृदयले भोगेको कष्टलाई पनि कसैले सराहना गर्न सक्दैन। यसैले उहाँले कस्तो अनुभूति गर्नुभयो भनेर मानिसहरूलाई भन्नुहुन्थ्यो भने पनि तिनीहरूले उहाँको भरोसा लिन सक्ने थिएनन्। कष्टमा हुँदाहुँदै पनि उहाँले आफ्नो कामको अर्को चरणलाई अझ पनि निरन्तरता दिइरहनु भएको छ। सबै कष्टहरूलाई चुपचाप आफै सहँदै परमेश्वरले मानव जातिलाई सधैँ आफ्नो सर्वोत्तम पक्ष र सबैभन्दा असल थोकहरू दिनुहुन्छ। परमेश्वरले कहिले पनि ती कष्टहरूको खुलासा गर्नुहुन्न, बरु उहाँले तिनीहरूलाई सहनुहुन्छ र चुपचाप प्रतीक्षा गर्नुहुन्छ। परमेश्वरको सहनशीलता उदासीन, सुस्त वा असहाय छैन, न त यो कमजोरीको संकेत नै हो। बरु उहाँको प्रेम र सार सधैँ निस्वार्थ रहिआएको छ। यो उहाँको सार र स्वभावको स्वाभाविक प्रकटीकरण र साँचो सृष्टिकर्ताको रूपमा परमेश्वरको पहिचानको वास्तविक मूर्त रूप हो।